आएका धेरै मलामीहरू हुन्थे, जुन लकडाउन थिएन भने अरू लास जलाउनका लागि धेरै मलामीहरू आउने थिए होला सायद। त्यति ठुलो पीडा देखिसकेपछि तिनै मलामीहरूले पनि थोरै धेरै पैसा उठाएर सायद
त्यहाँ फुल दिनेलाई, त्यहाँ सद्गत भनौँ न, त्यहाँ हेरिदिने, त्यो घिउ सबै गर्दाखेरि 10 देखि 12 हजार 13 हजार राजाको मृत्यु भयो, उहाँको परिवारलाई कति पीडा भयो, जम्मा 2000 रुपियाँ रहेछ। त्यहाँबाट उता घाटबाट फेरि त्यो घाट भनौँ न त्यहाँबाट।
यस्तो दुःख कष्ट आइ नपरोस् भनेर भन्नका लागि तपाईहरु समक्ष यो भिडियो सार्वजनिक गरेका हौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाखौँ नेपालीहरू समक्ष पुर्याइदिनु होला, जुन एकदमै दुःखको भिडियो छ। सबैको आँखाबाट आँसु तप्तै चुनी एउटा भिडियो तपाईहरु समक्ष यतिखेर म सार्वजनिक गरेको छु।
जस्तै विनयजी, हजुर चाहिँ त्यहाँ हिजो हुनुहुन्थेन है?
सर। हजुर, म हिजो त्यहाँ थिइनँ, म हिजो उता महाराजगञ्जको टिचिङ अस्पतालतिर दिउँसो मैले पनि भोलि आएकोदेखि तिनवटा लासको छनौट गर्दैछु म हिजो।
दर्शकबिनहरू नमस्कार, हार्दिक हार्दिक स्वागत छ सञ्जीवनी अनलाइन टिभीमा। म सन्तोष पौडेल उपस्थित भइसकेको छु। दर्शकबिनहरू, यतिखेर एउटा म एकदमै दुःखको भिडियोको साथमा उपस्थित भएको छु। दर्शकबिनहरू, जुन सामाजिक सञ्जालमा यतिखेर एउटा फोटो एकदमै भाइरल बनेको छ, जुन फोटो हेर्ने हो भने तपाई हामी सबैको आँखाबाट आँसु रसाउँछ। दर्शकबिनहरू, आज म त्यसै विषयमा कुराकानी गर्दैछु। जुन फोटो नयाँ पत्रिकाको एकजना साथीले लिनु भएको रहेछ। नयाँ पत्रिकाको साथीलाई हामी सबैको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जुन लकडाउनको समयमा उहाँले यसरी उक्त फोटोलाई लिएर नयाँ पत्रिकामा हाले पछाडि त्यो फोटो सामाजिक सञ्जालमा धेरैभन्दा धेरै भाइरल भएको छ र सबैका आँखा रसाएका छन् उक्त फोटोले पनि। तपाईहरुलाई पनि त्यो फोटो देखिसकेपछि एकदमै आँखा रसाएको छ होला, जुन पछिल्लो समयमा हाम्रो नेपाललाई हेर्ने हो भने र लकडाउनको समयमा जुन लास जलाउनका लागि पैसा कम भएको कारणले गर्दाखेरि उहाँको लास जल्न सकेन। दर्शकबिनहरू, यस विषयमा के के भएका थिए त भन्ने सबै कुराहरू तपाईहरुलाई म खोतल्दै जानेछु। एकदमै दुःख लाग्छ यो तस्बिर देखिसकेपछि तपाई हामी सबैको आँखाबाट आँसु एकदमै रसाउँछ। दर्शकबिनहरू, जुन 40 वर्षका श्रीमानको निधनपछि लकडाउनको समयमा 4500 रुपियाँ खोजेर श्रीमानको अन्त्येष्टिका लागि पशुपति आर्यघाटमा लिएर जानुभयो श्रीमतीले। जुन ससाना दुईजना छोराछोरी पनि थिए उहाँका, श्रीमानको निधन भइसकेपछि साथमा पैसा नभएर 4500 रुपियाँ मात्र खोजेर उहाँले श्रीमानको अन्त्येष्टि गर्नका लागि पशुपति आर्यघाटमा लिएर जानुभएछ। दर्शकबिनहरू, पशुपति आर्यघाटमा 4500 रुपियाँ साथमा छ। पशुपति आर्यघाटमा लिएर जाँदाखेरि एम्बुलेन्समा 2000 रुपियाँ खर्च भयो। दर्शकबिनहरू, 2000 रुपियाँ एम्बुलेन्समा खर्च भइसकेपछि उहाँसँग जम्मा 2500 रुपियाँ बाँकी रह्यो। 2500 रुपियाँमा उहाँको लास जलाउनका लागि त्यहाँका पशुपतिका कर्मचारीले अनि त्यहाँको सिस्टमले गर्दाखेरि 2500मा उहाँको श्रीमानको लास नजल्ने भयो। त्यस पछाडि ती विरक्क परेका ती ससाना बच्चाहरू अनि ती श्रीमती एकदमै भावुक हुँदै बसिरहेको अवस्थामा त्यत्तिकैमा नयाँ पत्रिकाको एकजना साथीले फोटो कैद गर्नुभयो। यतिखेर उक्त फोटो सामाजिक सञ्जालमा एकदमै भाइरल भएको छ अनि त्यही फोटोले गर्दाखेरि धेरै मान्छेहरूको आँखा रसाएका छन्। दर्शकबिनहरू, यस विषयमा कुराकानी गर्नका लागि यतिखेर म पशुपति आर्यघाटमा जुन बेवारिसे लास जलाउनु हुने विनय जुङ बस्नेतसँग म कुराकानी गर्दैछु। उहाँलाई यस विषयमा के जानकारी छ र उहाँले चाहिँ यस विषयमा के बुझ्नु भएको छ र पशुपतिको सिस्टम के त्यही नै हो त भन्ने विषयमा म यस विषयमा थोरै विनय जुङ बस्नेतसँग फोनमा लाइभ कुराकानी गरेर म बुझ्ने कोसिस गर्नेछु। दर्शकबिनहरू, किनभने त्यसले हामीहरूलाई एकदमै दुखित भएका छौँ सबै हामीहरूको, म आँखाबाट आँखा रसाएको छ, त्यही कारणले गर्दाखेरि म यहाँ लाइभ कुराकानी गर्दैछु।
अनिवार्य रूपमा कम्तीमा 2 हप्ताका लागि क्वारेन्टाइनमा बसौँ। कोरोना भाइरस रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा।
हजुर सर नमस्कार, म सन्तोष है।
हजुर।
हजुर सर, म यतिखेर लाइभ कुराकानी गर्दैछु हजुरसँग। जुन पसु*पतिमा हिजोको एउटा पसु*पतिको फोटो एकदम भाइरल भइसकेको रहेछ, जुन 40 वर्षको श्रीमानको निधनपछि लकडाउनको समयमा 4500 रुपियाँ खोजेर श्रीमतीले चाहिँ श्रीमानको अन्त्येष्टिका लागि लिएर जानुभएको थियो अनि उहाँको 2000 रुपियाँ एम्बुलेन्समा पैसा खर्च भएछ र 2500मा उहाँको लास चाहिँ पसु*पतिमा जलाउनका लागि मानेनन् भन्ने एउटा हामीहरूले खबर पनि पाएका छौँ र उक्त फोटो चाहिँ नयाँ पत्रिकाको एकजना।
साथीले कैद गर्नु भएको रहेछ, त्यो यतिखेर एकदमै भाइरल भएको छ। यसबारेमा थोरै जानकारी गराइदिनु न, पसु*पतिको सि*स्टम त्यही नै हो त?
फेरि पनि धन्यवाद भनेर भन्न चाहेँ तपाईँलाई। यसमा चाहिँ नि अब मैले 6 वर्षदेखि मेरो आवाज पनि यही थियो, कोही नभएका असहाय बेसहारा बेवारिसीहरूको, अथवा मैले त नाम वतन र परिवारको पनि भनौँ न फेरि नखोलेको चाहिँ बेवारिसी बेसहाराहरूको सद्गत गर्दै आएको आफैले दागबत्ती दिएर।
हजुर
अब हिजोको चाहिँ घटनामा जसरी राजेश श्रेष्ठको भनौँ न 40 वर्षीय भक्तपुर घर भएको उनी र नक्साल सुकुम्बासी टोलमा बसेर ज्यामी काम गर्दै आएका बिचरा, त्यो चाहिँ ज्यामी काम गर्नेसँग कति नै पैसा हुन्छ र होइन, एउटा नाबालक बच्चा पनि भएको, त्यो अब यो एउटा छोरा एउटा छोरी होइन, त्यो सानो परिवार, त्यसपछि ज्यामी काम गरेर बस्ने परिवारसँग पैसा थिएन जम्मा उनीहरूको।
हजुर
अब त्यहाँ भनौँ न कोही मान्छेसँग भनौँ न अब त्यहाँ पैसा सद्गतको लागि उठाएको 4500 पैसामा 2000 रुपियाँ त एम्बुलेन्सले नै लगिदियो, मान्दैनन् त्यहाँ।
हजुर
पैसा नभइकन कोही देश चल्नेवाला छैनन् पसु*पतिमा, पाइला पाइलामा पैसा छ, पैसा नभइकन सद्गत हुँदैन। हामीले धेरै पटक व्यवहारिक लासको सद्गत गर्दाखेरि आफूसँग भएको क्यामेरा, आफूसँग भएको मोबाइल पनि बन्दकी, त्यो हामीले सामान लिएर आएको दाउरा, त्यो घिउहरू लिएर आएको ठाउँमा बन्दकी राखेर त्यहाँ पैसा चाहिँ नि भोलि आएर दिन्छु, आज पैसा पुगेन भन्दाखेरि 2000, 3000, 4000 पैसा नपुग्दाखेरि पनि त्यहाँ हामीले हामीसँग भएका सामानहरू बन्दकी राखेर लासलाई त्यो व्यवहारिक बेसहारा लासलाई सद्गत गरेर आएका घटनाहरू हामीसँग धेरै छन्।
हजुर
र जुन एउटा चाहिँ के अरे त्यो हिजोको घटनाले मलाई पनि एकदम मन छोयो। मैले त्यो परिवारसँग सम्पर्क गरेँ, उहाँहरू ज्यामी काम गरेर बस्ने होइन, एउटा हुन्छ नि एउटा चाहिँ अब पैसा छैन है, अब त्यो चाहिँ नि एउटा चाहिँ विवश दृश्य सहितको उहाँहरूको चाहिँ परिवारसँगको चाहिँ कुराकानीले पनि मलाई एकदम चाहिँ एउटा चाहिँ भनौँ न मैले पनि आफ्नो त्यो सम्झेँ। तर पसु*पतिको सि*स्टम चाहिँ नि पैसा नदिकन के पनि हुँदैन। त्यहाँ एउटा कोष त्यो राखेर मैले पसु*पति पहिला गोविन्द टन्डन सर हुनुहुन्थ्यो पसु*पति क्षेत्र विकास कोषको सदस्य सचिव, उहाँको कार्यकालमै मैले त्यो बेलामादेखि नै मेरो आवाज यही हो, मैले यो सद्गतको लागि कोही नभएका व्यवहारिक बेसहाराहरूको लागि पनि एउटा छुट्टै कोष होस् होइन, बरु केही न केही सहुलियत पसु*पति क्षेत्र विकास कोषले गरोस्, अरू हामी गरौँला, यसलाई यो बेसहारा र व्यवहारिकहरूलाई पनि अरू जस्तै ससम्मान सद्गत र दाह संस्कार हुन पाउनुपर्छ भनेर चाहिँ नि मैले आवाज उठाइरहेको।
हजुर
यो अब भनौँ न सम्बन्धित निकायले ध्यान दिनुपर्छ। र जसरी हिजोको चाहिँ त्यो घटना आयो, यो घटनाले राज्यको सरकारको ध्यान जाओस् र त्यो एकदम दुःखद घटना हो, यस्तो नहुनु पर्थ्यो। र पसु*पति जस्तो एउटा पवित्र स्थलमा भनौँ न त्यहाँ एउटा नाम सुन्दाखेरि नै विश्वभरका हिन्दू धर्मावलम्बीहरू आएर पसु*पतिको चाहिँ एउटा पुण्य स्थल, एउटा धार्मिक स्थल, एउटा त अब यस्तो ठाउँमा चाहिँ एउटा सबै सफा मन भएका व्यक्तिहरू हुन्छन् भनेर पहिला म पनि भन्ठान्थेँ। यो व्यवहारिकहरूलाई चाहिँ सङ्गत गर्न जानुभन्दा अगाडि 6-7 वर्ष 10 वर्ष अगाडि म पनि त्यही भन्ठान्थेँ। तर पसु*पतिमा पाइला पाइला पछिमा सिन्डिकेट छ, पाइला पाइला पछिमा त्यहाँ चाहिँ भनौँ न पैसा होइन, त्यहाँ पनि अब बाहिर बसेर काम गर्नेहरू हुनुहुन्छ। एउटा भनौँ न एउटा चिताको चाहिँ कर मात्र, एउटा लास पोल्नको लागि कर हामीले उतापट्टि घाटमा होइन, यतापट्टि हाम्रो चाहिँ जुन एउटा हिजो राजेश दाईको चाहिँ यतापट्टि के अरे विद्युत शब्दागिरीमा पछि पहिला घाटमा लगेर चाहिँ एम्बुलेन्सले लगेर लास त्यहाँ राख्दैछ र त्यहाँ लास खसालिदिएर चाहिँ नि के अरे शब्द त्यहाँबाट हिँडिहाल्यो 2000 रुपियाँ पैसा लिएर। अब जम्मा 2000 रुपियाँ पैसाले त्यहाँ पुग्दैन, 3300 रुपियाँ त घाटको कर मात्रै तिर्नुपर्छ हजुरको, 3300 रुपियाँ है, 3300 रुपियाँ कर मात्रै तिर्नुपर्छ, लास जलाउनको लागि कर तिर्नुपर्छ, त्यो कर हामीले 3300 रुपियाँ तिर्नुपर्छ है।
हजुर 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 हजुर
त्यो एकदम दुःखको कुरा छ। र त्यो 3300 रुपियाँ कर तिरिसकेपछि त्यहाँ 1800 रुपियाँ कर, त्यसपछि घाटेहरूलाई गरेर 3300 रुपियाँ तिर्नुपर्छ। त्यसपछि दाउरा त्यहाँ पोलिदिनेलाई, त्यहाँ सद्गत भनौँ त्यहाँ हेरिदिने, त्यो भनौँ घिउ सबै गर्दाखेरि 10 देखि 12,000 13,000 रुपियाँ पैसा लाग्छ होइन। तर अब उनीहरूले पैसा तिर्छन् वा उनीहरूलाई पैसाको मतलब हुँदैन, मान्छेको संवेदनशील कुरा हो, मानवताको कुरा छ, मान्छे मरेको कुरा छ, उनीहरूले तिर्छन्।
हजुर हजुर
तर नभएका हिजो राजेश दाइको जसरी मृत्यु भयो, ज्यामी काम गरेर बस्ने, यहाँ घर ठेगान नभएका मान्छेहरू हुन्छन्, व्यवहारिक बेसहाराहरू कति सडकमै मरिरहेका हुन्छन्, ती व्यक्तिहरूको सद्गत गर्दै आएको हिसाबले पनि मैले भन्नुपर्दाखेरि पसु*पतिमा जे भइरहेको छ, जसरी भयो हिजोको दृश्य एकदम दुःख लागेको छ। एकदम राज्यले नै एउटा चाहिँ पसु*पति क्षेत्र विकास कोषले नै ध्यान दिनुपर्ने कुरा हो। पसु*पति क्षेत्र विकास कोषभित्रको त्यो एउटा चाहिँ पवित्र नाउँ छ पसु*पति आर्यघाट भनेर, त्यो आर्यघाटभित्र भइरहेका यस्ता खालका चलखेल, यस्तो खालको एउटा हुन्छ नि एउटा चाहिँ अमानवीय व्यवहार, एउटा मानवता नभएको मान्छे हुन्छ नि एउटा है, किनकि आफूलाई त मर्नै पर्दैन जस्तो गर्छन् क्या मान्छेहरू होइन, आफूलाई त मर्नै नपरे हुन्थ्यो, आफूलाई त मर्नै पर्दैन होला, के अरे मलाई त कालै आउँदैन होला भनेर सोच्ने त्यस्ता व्यक्तिहरूले गर्दाखेरि आज राजेश दाईको मृत्यु भयो, उहाँको परिवारलाई कति पीडा भयो, जम्मा 2000 रुपियाँ रहेछ।
हजुर हजुर
त्यहाँबाट उता घाटबाट फेरि त्यो घाट भनौँ न त्यताबाट यतापट्टि विद्युत शब्द।
हजुर।
जस्तै
विनयजी, हजुर चाहिँ त्यहाँ हिजो हुनुहुन्थेन है?
हजुर, म हिजो त्यहाँ थिइनँ, म हिजो उता महाराजगञ्जको टिचिङ अस्पतालतिर दिउँसो मैले पनि भोलि आएको 3टा लासको सदगत गर्दैछु। म हिजो त्यहाँ थिइनँ, तर पछि मैले त्यो परिवारसँग सम्पर्क गर्ने मौका पाएँ। तर साह्रै दुःख लाग्यो है।
हजुर, हिजो हजुर चाहिँ त्यहाँ हुनुहुन्थ्यो भने सायद त्यो स्थिति आउने पनि थिएन होला है।
हिजो होइन, त्यो स्थिति त यस्तो स्थितिको सामना हामीले धेरै पटक गरेका हौँ। हामीले त आफूसँग भएको मोबाइल बन्दकी राख्छौँ, त्यहीँ नै कोही पैसा पुगेन भनेदेखि आफूसँग नजिकमा भएका साथीभाइलाई ल्याउन अलिकति पैसा पुगेन ल्याऊ भनेर हामी माग्छौँ र पैसा चाहिँ त्यहाँ लाग्ने खर्च हामी तिरेर त्यहाँबाट चाहिँ के अरे उम्किन पाउँछौँ। नभएदेखि पशुपतिबाट लास सद्गत गरिसकेपछि चाहिँ भनौँ न त्यहाँ पैसा तिर्नुपर्ने पैसा नतिरिकन अथवा पैसा पहिल्यै पैसा नलिकन त उहाँहरूले छोड्नुहुन्न, त्यस्तो स्थिति आउँछ। म भएदेखि चाहिँ नि त्यहाँ बाँच्नु पर्थ्यो अथवा के गर्नु पर्थ्यो अथवा चाहिँ के त्यो चाहिँ एउटा सद्गत हुन्थ्यो। हिजो मेरो चाहिँ भनौँ न मलाई कसैले सम्पर्क पनि गर्नु भएन, मेरो नम्बर थिएन होला। धेरै साथीहरूले पछि मलाई फोन गर्नुभयो, तपाईँ त्यहाँ पुगिदिनुहोस्, तपाईँले भेट्नुभयो भन्ने खालका कुराहरू आए। मलाई फेसबुकमा धेरै कमेन्टहरू आए, मलाई पनि दुःख लाग्यो। मैले भनेको बेलामा त्यो ठाउँमा त्यो राइट टाइममा म हिजो पुग्न सकिनँ। पछि मैले उहाँको परिवारहरूसँग सम्पर्क गरेँ र एकदम मैले उहाँहरूले पनि एउटा दुःख व्यक्त गर्नुभयो र यस्तो पनि हुँदो रहेछ भन्ने, उहाँहरूले मेरो नाम थाहा रहेछ। अनि अब तर अब पैसा पुग्छ होला भनेर चाहिँ उहाँहरूले ल्याउनु भयो र जुन एउटा पशुपतिको जुन माहौल छ त्यो उहाँहरूले बुझ्नु भएन। म त एकदम विज्ञ, त्यहाँ त एकदम अब थाहा छ मलाई त्यहाँ पैसा नदिएर हुँदैन भनेर, र यस्ता घटनाहरू छन्। पछिबाट चाहिँ नरोत्तम वैद्यले चाहिँ नि मलाई म मिलाउँला, अहिलेलाई सद्गत गरिदिनु भनेर भन्नुभएको भनेर चाहिँ यतापट्टि नरोत्तम वैद्य चाहिँ नि यता विद्युत शब्द गिरेको चाहिँ नि डाइरेक्टर हाकिम साहब हुनुहुन्छ, उहाँले चाहिँ नि पछिबाट चाहिँ त्यो मिलाएर त्यो सद्गत गराएर पठाएको भनेर भन्ने कुरा चाहिँ आयो। मैले हाम्रो चाहिँ नरोत्तम वैद्यसँग कुरा गर्नु पाएको छैन, तर यो चाहिँ यो भनौँ न हिजो राजेश दाईको घटनाले सबैजना सचेत हुनुपर्छ र यस्तो पनि हुन्छ र अब आइन्दा यस्तो खालको कुराहरू दोहोरिनु हुँदैन। र हाम्रो व्यवहारिक लास भनौँ न कोही नभएका, आफन्त नभएका त्यस्ता खालका लासहरूको लागि पनि हामीले पुरै पैसा तिर्नुपर्छ सर, पुरै पुरै त्यहाँ बिडिता पनि हामीलाई छोड्दैनन् होइन। त्यो भएर चाहिँ यसको लागि पनि छुट्टै एउटा भनौँ सम्बन्धित निकायको ध्यान जाओस् भनेर 6 वर्ष अगाडिदेखि नै मैले यो आवाज पहिला चाहिँ गोविन्द टन्डन हुनुहुन्थ्यो, अहिले त्यो घनश्याम भुषाल आउनु भएको छ होइन, उहाँ सरहरूलाई पनि यो कुराहरू अब राख्नुपर्छ, ल गरौँ भनेर भन्दैछु। तैपनि अब भनौँ न यो कुराहरू माथि राज्यले ध्यान दिएला र यो चाहिँ भनौँ न यो चाहिँ यो आर्थिक अवस्था विपन्न भएका, पैसा नभएका, ज्यामी काम गरेर बस्ने, यहाँ काठमाडौँमा सडकमा मागेर खाने, भनौँ न यो चाहिँ पैसा नभएका व्यक्तिहरूको पनि मृत्यु हुन्छ र ती मृत्यु भएका लासहरूलाई पनि एउटा भनौँ न ससम्मान सद्गतको लागि एउटा व्यवस्था है। कमसेकम मान्छे मरेपछि, जन्मेपछि मर्नुपर्छ, मरिसकेपछि उसले एउटा आफूले पाउनुपर्ने अधिकार हो क्या, मान्छेले पाउनुपर्ने अधिकार जन्मेपछि मर्ने हो, मरेपछि पाउने अधिकार भनेको सद्गत हुने हो होइन। उसले आफ्नो तरिकाले चाहिँ एउटा सद्गत हुनु पाउनुपर्छ र पैसै नभएका, कोही नभएका, आफन्तै नभएका, व्यवहारिक बेसहारा र भनौँ न अहिले आर्थिक अवस्था विपन्न भएका व्यक्तिहरूको लासहरू अझ पनि कति छ। मेरै के अरे सम्पर्कमा 100 भन्दा बढी 116-17वटा लासहरू छन्। अहिले पनि मैले भोलि 3टा लासको सद्गत गर्दैछु।
समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि हामी जोडिने कोसिस गर्नेछौँ है त।
हस् हस्, धेरै धेरै धन्यवाद। यो आज संवेदनशील विषयमा, यो लकडाउनको विषयमा धेरै चाहिँ देश विदेशमा रहेर हजुरको चर्चित यो च्यानल भनौँ न के अरे हेरेर सुनिदिनु हुने सबैलाई चाहिँ नि भनौँ न यो विषयमा गम्भीरतापूर्वक चाहिँ हेरिदिनु होला, ध्यान दिनु होला। अब यो चाहिँ मृत्युको कुरा हो, मानवीयताको कुरा हो होइन, र यसमा सबैजना मिलेर राज्यलाई सम्बन्धित पक्षलाई दबाब दिउँ र सबैजना मिलेर यस्ता खालका असहाय, निमुखा, आर्थिक अवस्था कमजोर भएका र विशेष गरी व्यवहारिक मैले चाहिँ लासलाई दागबत्ती दिने अहिलेसम्म 233वटा लासलाई सद्गत गरेँ, भोलि 3टा लासलाई सद्गत गर्दैछु। अरू 116वटा लासहरूको चाहिँ पत्रहरू मसँग रेडी छन्। धेरै लासहरू छन्, व्यवहारिकहरू वर्षौँदेखिका लासहरू छन्। अब ती लासहरूलाई पनि सद्गत गर्नको लागि सबैजना मिलेर अगाडि बढाउँ र हजुरको यो चर्चित च्यानलले चाहिँ यति शब्दहरू, यति कुराहरू एउटा दुःखको घडीमा होइन, एउटा चाहिँ भनौँ न कसैको मृत्यु भएको छ राजेश दाईको, यस्तो बेलामा पनि यो कुराहरू बाहिर भनौँ न अरू लासहरू अब यस्तो नहोस्, अरू व्यक्तिहरूले यसरी पीडा खप्न नपरोस्, अरू व्यक्तिहरूको मृत्यु हुँदा यस्तो खालको पीडा जसरी राजेश दाईको परिवारले खप्यो त्यो खप्न नपरोस् भन्नको लागि हामीले यो आवाज अलिकति बाहिर राख्न पायौँ। धेरै धेरै धन्यवाद तपाईँलाई र हिजो मृत्यु हुने राजेश दाईको परिवारलाई धैर्य धारण गर्न सक्ने क्षमता भगवान् पशुपतिनाथले प्रदान गरून् र राजेश श्रेष्ठ दाई जुन ज्यामी काम गर्नुहुन्थ्यो, हिजो मृत्यु भएको छ, टिबीको कारणले मृत्यु भएको भनेको छ, जेको कारणले मृत्यु भए पनि उहाँको आत्माले सधैँभरि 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 शान्ति पाइरहोस्, म यति भन्न चाहन्छु।
विनय जुङ बस्नेतसँग यतिखेर हामीहरू कुरा गऱ्यौँ। जुन नेपाल सरकारले पनि यस विषयमा ध्यान पुर्याओस्, जुन आफूसँग पैसा नभएको कारणले गर्दाखेरि आफ्नो कुनै परिवारका लास जलाउनका लागि पनि त्यहाँ लास जलाउन नपाइने एउटा स्थिति हुँदो रहेछ, जुन हामीहरूले स्पष्ट देख्न सक्छौँ। उहाँसँग जम्मा त्यति पैसा भएको कारणले गर्दाखेरि उहाँको लास जलाउन मानिएन भनेर हामीहरूले खबर प्राप्त गरिसकेपछि एकदमै हामीहरूलाई दुःख लाग्यो र दर्शकहरूमा यो भिडियो पनि सार्वजनिक गरौँ र यस्तो पनि छ है, अब नेपालमा यस्तो नहोस्, कसैलाई पनि यस्तो दुःख कष्ट आइ नपरोस् भनेर भन्नका लागि तपाईँहरू समक्ष यो भिडियो सार्वजनिक गरेका हौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाखौँ नेपालीहरू समक्ष पुर्याइदिनु होला, जुन एकदमै दुःखको भिडियो छ। सबैको आँखाबाट आँसु तप्तै चुनी एउटा भिडियो तपाईँहरू समक्ष यतिखेर म सार्वजनिक गरेको छु। लकडाउनको समय नभएको भएदेखि पनि मेरो आफ्नो व्यक्तिगत विचारले यसो बुझ्दाखेरि त्यहाँ आएका धेरै मलामीहरू हुन्थे, जुन लकडाउन थिएन भने अरू लास जलाउनका लागि धेरै मलामीहरू आउने थिए होला सायद। त्यति ठुलो पीडा देखिसकेपछि तिनै मलामीहरूले पनि थोरै धेरै पैसा उठाएर सायद उहाँको अन्त्येष्टिका लागि पक्कै पनि पैसा जुट्थ्यो होला भनेर भन्न चाहन्छु। तर अहिले लकडाउनको समयमा धेरै मलामी पनि जान मिल्दैन, धेरै जुन लामो जति परिवार जस्तो किसिमको परिवार छ त्यस्तै किसिमले धेरै मलामीहरू जाने एउटा चलन छ। त्यस्तै अहिले लकडाउन नभएको भए पनि त्यहाँनिर धेरै मलामीहरू हुनुहुन्थ्यो होला। उहाँहरूले पक्कै पनि थोरै धेरै पैसा उठाएर उहाँको श्रीमान जुन उहाँलाई चाहिँ उहाँको शरीरको अन्त्येष्टि गर्नका लागि त्यसरी पैसा जुट्थ्यो होला। तर यतिखेर लकडाउनको समयले गर्दाखेरि उहाँको अन्तिम शरीरलाई पनि अन्त्येष्टि गर्नका लागि त्यति पैसा उठेन, पैसाले पुगेन। पैसाले नपुगेको कारणले गर्दाखेरि यति धेरै लफडा भयो। दर्शकबिनहरू, हामीहरू सबैले यस विषयमा पहल गर्नुपर्छ, किनभने त्यसरी आएका लासहरू जुन गरिब निमुखाहरू जोसँग पैसा हुँदैन तिनीहरूको पनि त एउटा मरिसकेपछि उनीहरूको शरीर पनि अन्त्येष्टि हुनैपर्छ। त्यसका लागि पशुपति आर्यघाटमा लिएर जाँदाखेरि आउने दिनहरूमा त्यस्तो नहोस्, सकेसम्म यसलाई सम्बन्धित निकायले कसरी यस विषयमा आफूहरू नयाँ विषयमा नयाँ नयाँ कुराहरू अपनाउन सकिन्छ त्यस विषयमा विशेष गरी सम्बन्धित निकायले ध्यान पुर्याओस् भनेर पनि हामी भन्न चाहन्छौँ। यतिखेर एकदमै दुःखको भिडियो तपाईँहरू समक्ष सार्वजनिक गरेँ। तपाईँलाई यस विषयमा के भन्न चाहनुहुन्छ, तपाईँको राय, सल्लाह, सुझाव अनि प्रतिक्रिया तल दिएको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला। साथसाथमा यो भिडियोलाई धेरै सेयर गरेर लाखौँ करोडौँ नेपाली समक्ष पुर्याइदिनु होला, ताकि भोलि बिहान यस्ता गरिब अनि निमुखाहरूको जब अन्तिम पटकको शरीरलाई अन्त्येष्टि गर्नका लागि विशेष गरी पहल हुनेछ, विशेष गरी सहयोग हुनेछ भन्ने आशा गर्दै यो भिडियोलाई सबै समक्ष पुर्याउनु होला अनि आफ्नो प्रतिक्रिया राखेर धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला भन्दै फेरि यस विषयमा अर्को नयाँ अपडेट, अर्को नयाँ केही कुराहरू हामी समक्ष आउन साथ तपाईँहरूलाई अर्को भिडियो मार्फत थप कुराकानी जानकारी गराउने छौँ भन्न चाहन्छु र अहिलेको यो भिडियोबाट बिदा हुन चाहन्छु। अहिले यतिखेर भनेको नेपाल लकडाउनमा छ, जुन हामीहरू घरदेखि बाहिर निस्कन पाइँदैन, यो कुरा पनि जोड्न चाहन्छु। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, सबै मिलेर सरकारलाई सहयोग गरौँ अनि सबै मिलेर सरकारलाई सहयोग गर्नु भनेको यतिखेर हामीहरू घरदेखि बाहिर ननिस्कनु हो। त्यो कारणले गर्दाखेरि हामीहरू कोरोना भाइरसको जोखिमबाट कसरी बच्न सकिन्छ त्यसरी आफ्नो तरिकाले सरकारलाई सहयोग गरौँ र आफू पनि बचौँ र अरूलाई पनि बचाउने कोसिस गरौँ भन्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त धन्यवाद। सञ्जीवनी अनलाइन टिभीको साथमै रहनुहोला।